जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही मङ्सिर 2 गते मोटरसाइकलमा आगो लगाई मोटरसाइकलमा क्षति पुर्याई फरार रहेका एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 17 बिरौटा बस्ने 19 वर्षीय दिवेश राणावाट रहेका छन्। पक्राउ परेका उनले यही कार्तिक 26 गते पोखरा महानगरपालिका 17 बिरौटा स्थित शिशु निकेतन मार्गमा पोखरा महानगरपालिका 17 बस्ने 30 वर्षीय सन्तोष अर्यालको स्टोर अगाडि पार्किङ गरिराखेको ग 12 प 8698 नम्बरको बुलेट मोटरसाइकल र ग 7 प 9788 नम्बरको होन्डा साइन मोटरसाइकलमा आगजनी गरी फरार रहेका थिए। घटनाका विषयमा जानकारी प्राप्त हुनुसाथ तत्कालै खोज तलासमा खटिएको प्रहरी टोलीले उनलाई यही मङ्सिर 2 गते पक्राउ गरेको हो। पक्राउ परेका निजमाथि मुद्दा दर्ता गरी घटनाको विषयमा थप अनुसन्धान पनि भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले महिलाहरूलाई विभिन्न प्रलोभनमा पारी वेश्यावृत्तिमा संलग्न गराउने उद्देश्यले शरीर बन्धक बनाउने एवं शारीरिक तथा मानसिक यातना दिने 3 जनालाई पक्राउ गरेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले महिलाहरूलाई विभिन्न प्रलोभनमा पारी वेश्यावृत्तिमा संलग्न गराउने उद्देश्यले बन्धक बनाउने एवं शारीरिक तथा मानसिक यातना दिने 3 जनालाई पक्राउ गरी यही कार्तिक 27 गते सार्वजनिक गरेको छ। विभिन्न जिल्लाहरूबाट 2 जना महिलालाई वैदेशिक रोजगारीमा पठाउने भनी पोखरा महानगरपालिका 6 लेकसाइड स्थित विभिन्न प्रलोभनमा पारी जबरजस्ती वेश्यावृत्तिमा संलग्न गराउन मोलमलाई गरिरहेको साथै निज महिलाहरूलाई शारीरिक तथा मानसिक यातना समेत दिइरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले यही कार्तिक 26 गते 3 जनालाई पक्राउ गरी पीडित दुवैजना महिलालाई उद्धार समेत गरेको छ। पक्राउ पर्नेमा कास्कीको मादी गाउँपालिका 1 खेलुङ बस्ने 21 वर्षीय जीवन नेपाली, पोखरा महानगरपालिका 4 बस्ने 30 वर्षीय अन्जु गुरुङ र जिल्ला काभ्रे पाँचखाल 4 बस्ने 26 वर्षीय आशिष भुजेल रहेका छन्। पक्राउ परेका निजहरू उप मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान समेत भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले आफूलाई ठूलो समस्या परेको, विदेशमा रहेको परिवार गम्भीर बिरामी रहेको भनी एक महिलालाई सामाजिक सञ्जाल फेसबुक मार्फत पैसा ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाजुरा जिल्लाको हिमाली गाउँपालिका 4 बस्ने 27 वर्षीय रूपचन्द्र पाण्डे रहेका छन्। पक्राउ परेका उनले आफूलाई ठूलो समस्या परेको भनी विभिन्न बहाना बनाई निज महिलालाई विश्वास दिलाई तत्काल फिर्ता गर्छु भन्दै पटक पटक गरी 10,28,700 ठगी फरार रहेका थिए। घटनाका विषयमा जानकारी प्राप्त हुनसाथ अनुसन्धान गर्दै जाँदा निज व्यक्तिलाई मङ्सिर 5 गते बाँकेको नेपालगञ्जबाट पक्राउ गरिएको हो। पक्राउ परेका निज उप ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी घटनाको विषयमा थप अनुसन्धान पनि भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीकै प्रहरी टोलीले ढुङ्गाले टाउकोमा प्रहार गरी आफ्नै साथीको हत्या गरी फरार रहेका एकजनालाई यही कार्तिक 25 गते पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले ढुङ्गाले टाउकोमा प्रहार गरी आफ्नै साथीको हत्या गरी फरार रहेका एकजनालाई यही कार्तिक 25 गते पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। पक्राउ पर्नेमा सिन्धुलीको सुनकोशी गाउँपालिका 1 कुरेश्वर दुम्जा घर भई पोखराका विभिन्न स्थानहरूमा कबाडी सङ्कलन गर्ने काम गर्दै आएका 23 वर्षीय प्रेम भन्ने नन्दलाल श्रेष्ठ रहेका छन्। निज श्रेष्ठले यही कार्तिक 22 गते पोखरा महानगरपालिका 6 वसुन्धरा पार्क स्थित प्रतीक्षालयमा रहेका आफ्ना साथी दाङ जिल्लाको घोराई सहर घर बताउने अन्दाजी वर्ष 25 का कृष्ण चौधरी भएको स्थानमा खाना खान भनी गएकोमा सामान्य विवाद पश्चात ढुङ्गाले टाउकोमा प्रहार गरी निज चौधरीलाई गम्भीर घाइते बनाएका थिए। घटनाका विषयमा जानकारी प्राप्त हुनासाथ तत्कालै घटनास्थलमा प्रहरी टोली खटी घाइतेलाई उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पोखरा पठाइएकोमा निजको उपचारका क्रममा मृत्यु भएको थियो। घटना पश्चात फरार रहेका श्रेष्ठलाई खोज तलास गर्ने क्रममा यही कार्तिक 25 गते तनहुँ जिल्लाको आबुखैरिनी नगरपालिका 2 मार्क्यू सडक खण्डमा काठमाडौँ जाँदै गरेको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनास्थलमा प्रहरीले रगत लागेको ढुङ्गा, रगत लागेको सेतो सर्ट समेत फेला पारेको थियो। पक्राउ परेका उनीमाथि मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान समेत भइरहेको छ।
गण्डकी प्रदेश मातहतका प्रहरी कार्यालयहरूले विभिन्न समय र स्थानबाट ठूलो मात्रामा लागु औषधसहित 9 जनालाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएका छन्। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले 150 किलो गाँजासहित एकजनालाई नियन्त्रणमा लिएको छ। यही कार्तिक 29 गते बागलुङ जिल्लाको निसीखोला गाउँपालिका 6 लुप्रुवाङ बस्ने 34 वर्षीय टेक बहादुर घरती मगरको घरदेखि अन्दाजी 50 मिटर पश्चिममा रहेको आफ्नै बारीमा गाँजा उत्पादन गरिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घर नजिकै आफ्नै बारीमा सुकेको गाँजा तयार पार्दै गरेको अवस्थामा अन्दाजी 150 किलो गाँजासहित निजलाई नियन्त्रणमा लिएको हो। त्यस्तै इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रहरी टोलीले पनि 286 एम्पुल विभिन्न लागु औषधसहित 3 जनालाई यही कार्तिक 24 गते पक्राउ गरेको छ। जिल्लाको शुक्ला गण्डकी नगरपालिका 4 कोत्रे स्थित गस्ती गर्ने क्रममा शंकास्पद रूपमा हिँडिरहेका तनहुँको ब्यास नगरपालिका 4 बस्ने 21 वर्षीय सन्तोष गुरुङ, शुक्ला गण्डकी नगरपालिका 5 बस्ने 30 वर्षीय मनोज छेत्री र शुक्ला गण्डकी नगरपालिका 2 हलेदी बस्ने 30 वर्षीय रवि गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले लागु औषध डाइजापाम 104 एम्पुल, नुफिन 89 एम्पुल र फेन्डागन 93 एम्पुल गरी जम्मा 286 एम्पुल लागु औषध फेला पारी बरामद गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले पनि विभिन्न मिति र समयमा गरी ठूलो मात्रामा लागु औषधसहित मानिसहरूलाई पक्राउ गरेको छ। यही मङ्सिर 6 गते जिल्लाको काउसती नगरपालिका 16 भित्री सडक खण्डमा चेकिङ ड्युटी खटिएको प्रहरी टोलीले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 34 प 3493 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा जिल्ला रूपन्देही मर्चवारी गाउँपालिका वडा नम्बर 6 बगौली बस्ने वर्ष 21 को मोहम्मद सैजाद धुनिया र भारत नौतनवा बस्ने वर्ष 28 को मोहम्मद करिम धोबीको साथबाट नुफिन 200 एम्पुल, फेन्ड्रागन 200 एम्पुल र डाइजापाम 200 एम्पुल गरी जम्मा 600 एम्पुल लागु औषध फेला पारी निजहरूलाई नियन्त्रणमा लिएको हो। साथै यही मङ्सिर 9 गते जिल्लाको काउसती नगरपालिका 16 40 किलो स्थित जंगलमा 3 जनालाई ठूलो मात्रामा लागु औषध सहित जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले पक्राउ गर्न सफल भएको छ। राजमार्गमा सवारी चेकिङको लागि खटिएको प्रहरी टोलीले लु 1 ख 9219 नम्बरको बस चेक जाँच गर्ने क्रममा सोही बसमा सवार जिल्ला नवलपरासी पश्चिम बर्दाघाट नगरपालिका 4 बस्ने वर्ष 26 को सुजन गुरुङ, देवचुली नगरपालिका 9 बस्ने वर्ष 27 को प्रदीप कुमार श्रेष्ठ र वर्ष 23 को विजय रावलको साथबाट नाइट्रोभेट 900 चक्की ट्याब्लेट लागु औषध बरामद गरेको हो। पक्राउ परेका सबैजना उप लागु औषध अन्तर्गत मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान समेत भइरहेको छ।
दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले विभिन्न मिति र समयमा गण्डकी प्रदेश मातहतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण एवं अवलोकन गरी कार्यरत प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले विभिन्न मिति र समयमा गण्डकी प्रदेश मातहतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण एवं अवलोकन गरी कार्यरत प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री प्रहरी सेवा प्रवाहको विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण एवं अवलोकन गरी प्रहरी कर्मचारीहरूको भावना एवं गुनासोहरूलाई उचित सम्बोधन गर्दै प्रहरी सेवाप्रति उनीहरूलाई थप उत्प्रेरित गरी नेपाल प्रहरी संगठनको मूलभूत उद्देश्य पूर्ति हुन सहयोग पुर्याउने उद्देश्यले प्रहरी नायब महानिरीक्षक अर्यालद्वारा उक्त निरीक्षण सम्पन्न भएको हो। निरीक्षणकै क्रममा यही कार्तिक 26 गते प्रहरी नायब महानिरीक्षक अर्यालले जिल्ला प्रहरी कार्यालय लमजुङको निरीक्षण सम्पन्न गर्नुभएको छ भने कार्तिक 27 गते हिमाल पारीको जिल्ला मनाङ र जिल्ला मातहतको सीमा प्रहरी चौकी हुम्देको समेत निरीक्षण एवं अवलोकन गर्नुभयो। साथै यही मङ्सिर 9 र 10 गते प्रहरी नायब महानिरीक्षक अर्यालद्वारा जिल्ला प्रहरी कार्यालय मुस्ताङ र मातहतको इलाका प्रहरी कार्यालय लेते, प्रहरी चौकी घाँसा साथै प्रहरी चौकी कोबाङ मुस्ताङको समेत निरीक्षण एवं अवलोकन सम्पन्न भएको छ। निरीक्षणका क्रममा उहाँले उक्त प्रहरी कार्यालयहरूबाट सम्पादन हुने विभिन्न प्रहरी सेवा, अपराध नियन्त्रण एवं अनुसन्धान साथै जिल्लाको वर्तमान शान्ति सुरक्षाको अवस्था, भौगोलिक अवस्था, समस्या तथा चुनौती लगायत कोरोना भाइरस नियन्त्रणका लागि प्रहरीले गरेका विभिन्न गतिविधिहरू समेतको निरीक्षण गर्नुभएको हो। निरीक्षण पश्चात कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै उहाँले जस्तो सुकै भौगोलिक विकटता भएका स्थानहरूमा पनि नेपाल सरकारको प्रतिनिधित्व गर्दै नेपाल प्रहरीले आम नागरिकमाझ उत्कृष्ट सेवा प्रवाह गर्दै आइरहेको बताउँदै भौगोलिक विकटता एवं अपर्याप्त स्रोत साधन जनमुखी प्रहरी सेवा प्रवाहको बाधक हुन नहुने कुरा बताउनुभयो। साथै प्रहरीले लगाउने निलो वर्दी केवल प्रहरी पोसाक मात्र नभई आम नागरिकको आस्था र भरोसाको केन्द्रबिन्दु पनि हो भन्ने कुरालाई हृदयगमन गरी नागरिकमुखी प्रहरी सेवा प्रवाह गर्नुको विकल्प नरहेको कुरामा समेत जोड दिनुभएको छ।
सडक दुर्घटना न्यूनीकरण तथा कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडा पोखराले सडक प्रयोगकर्ता चालकहरूसँग 1 मिनेट अभियानको सुरुवात गरेको छ।
सडक दुर्घटना न्यूनीकरण तथा कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडा पोखराले यही कार्तिक 23 गतेदेखि सडक प्रयोगकर्ता चालकहरूसँग 1 मिनेट अभियानको सुरुवात गरेको छ। दिन प्रतिदिन बढ्दो सवारी चाप तथा बढ्दो सवारी दुर्घटनालाई ट्राफिक सचेतना मार्फत न्यूनीकरण गर्ने साथै प्रदेशभरि नै स्वास्थ्य सुरक्षाका मापदण्डलाई अनिवार्य रूपमा पालना गराई कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन उक्त अभियानको थालनी गरिएको हो। सोही अवसरमा गण्डकी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले पोखराको औद्योगिक क्षेत्र स्थित ब्यानरसहित विभिन्न सवारी साधनका चालकहरूसँग ट्राफिक सचेतना तथा कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू सम्बन्धी 1 मिनेट सहजीकरण गरी उक्त अभियानको सुरुवात गर्नुभएको छ। सोही अभियान अन्तर्गत गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले समेत उक्त दिनदेखि नै जिल्ला अन्तर्गत विभिन्न कार्यक्रमहरूको आयोजना गरी सम्पन्न गरेका छन्। अभियानबारे बताउँदै गण्डकी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले उक्त अभियानसँग ट्राफिक प्रहरीको चालक मैत्री व्यवहार एवं कुशल कार्यदक्षता समेत जोडिएकाले यसबारे सन्तोषजनक प्रतिक्रियाहरू आइरहेको बताउनुभयो। साथै अन्य सरकारवाला निकायहरूसँग समन्वय गरी राजमार्ग तथा ग्रामीण सडकहरूमा समेत आगामी दिनमा थप कडाइका साथ ट्राफिक नियमहरूको पालना गराई सवारी दुर्घटना न्यूनीकरणका लागि आफूहरू अग्रसर रहने बताउनुभयो।
ट्राफिक प्रहरी चाहिँ सडकमा बसिसकेपछि सवारी चालक मैत्री व्यवहार चाहिँ प्रदर्शन गर्नुपर्छ र ट्राफिक प्रहरी चाहिँ नरम बोल्छ, सुसंस्कृत भाषामा बोल्छ र सबै नागरिक हो भन्ने आम नागरिकहरूमा मेसेज दिनको लागि एउटा नमस्कार अभियान भनेर हामीले सुरु गऱ्यौँ। अनि जुन कुराले गर्दाखेरि अहिले ट्राफिक प्रहरीहरूको व्यवहार राम्रो छ, व्यवहार चाहिँ नरम छ र उहाँहरू चाहिँ सत्कारका साथ बोल्नुहुन्छ भन्ने किसिमका मेसेजहरू हामीले प्राप्त गरिरहेका छौँ। अब हामीले अर्को यो चालकसँग 1 मिनट कार्यक्रम पनि सुरु गरेको छौँ र यो पनि हामीले चाहिँ ट्राफिक प्रहरीको व्यवहारलाई पनि जोड्दै र सवारी दुर्घटना न्यूनीकरणलाई पनि कम गर्ने दुईटा उद्देश्य मिक्सअप गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। यसको साथसाथै हामीले तालुक कार्यालयबाट प्रदान गरिएको राडार गन, स्पिड मापन गन पनि हामीले प्रयोगमा ल्याएका छौँ र अब हामीले त्यो राडार गन मार्फत चाहिँ हाइवेहरूमा र बेसिकल्ली अलिकति ओभर स्पिड हुने बाटोहरूलाई चाहिँ हटस्पटको रूपमा फाइन्ड आउट गरेर हाम्रो टेक्निकल टिमले चाहिँ त्यो राडार गन प्रयोग गरेर अन the spot हामी तोकिएको लिमिटभन्दा बढी ओभर स्पिडमा चलाउनेहरूलाई कारबाहीको प्रक्रियाहरू अगाडि बढाउँछौँ।
आदरणीय दर्शकवृन्द, अब भने तपाईहरूका लागि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले तयार पारेको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
महिला तथा बालबालिकामाथि हुन सक्ने सम्भाव्य हिंसा तथा अपराधहरू के के हुन्?
जबरजस्ती करनी, मानव बेचबिखन, बाल यौन दुर्व्यवहार, बाल विवाह, विद्युतीय अपराध, शारीरिक दण्ड सजाय तथा यातना, घरेलु हिंसा, बाल श्रम, अभद्र व्यवहार र हैरानी आदि महिला तथा बालबालिकामाथि हुन सक्ने सम्भाव्य हिंसा तथा अपराधहरू हुन्।
बाल यौन दुर्व्यवहार। कसैले बालबालिका उप निम्न कार्यहरू गरेमा बाल यौन दुर्व्यवहार गरेको मानिन्छ।
अश्लील चित्र, श्रव्य दृश्य वा यस्तै किसिमका अन्य सामग्री तथा यौनजन्य व्यवहार झल्कने अभिव्यक्ति वा हावभाव प्रदर्शन गर्ने वा गराउने।
बालबालिकाको काल्पनिक वा वास्तविक अश्लील चित्र वा श्रव्य दृश्य सामग्री वितरण, भण्डारण वा प्रयोग गर्ने।
यौनजन्य क्रियाकलापका लागि फकाउने, धम्काउने वा दबाब दिने।
यौनजन्य मनाशयले शरीरको संवेदनशील अङ्गमा स्पर्श गर्ने, चुम्बन गर्ने, समाउने, अङ्कमाल गर्ने वा आफ्नो वा अरू कसैको शरीरको संवेदनशील अङ्ग छुने वा समाउन लगाउने।
यौनजन्य सेवा उपलब्ध गराउने उद्देश्यले बालबालिकाको प्रयोग गर्ने वा गराउने।
बाल यौन दुर्व्यवहार हामीले चिन्ने व्यक्ति, नजिकको साथी, विश्वासिलो व्यक्ति, छिमेकी अथवा चिन्दै नचिनेको व्यक्तिबाट पनि हुन सक्छ।
कसैले पनि बालबालिकाको मन्जुरी लिई वा नलिई यौनजन्य तथा अस्वाभाविक व्यवहार गर्न हुँदैन। यस्तो गरेमा या गराएमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ।
बालबालिकाको हकमा जबरजस्ती करणी भनेको के हो?
18 वर्षभन्दा कम उमेरकी कुनै बालबालिकाको मन्जुरी लिई वा नलिई कुनै पनि तरिकाले करणी गर्नु जबरजस्ती करणी हो।
यदि कसैले जबरजस्ती करणी गरेको प्रमाणित भएमा 5 वर्षदेखि जन्मकैदसम्म सजाय हुन सक्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नु पर्दछ।
बाल यौन तथा जबरजस्ती करणी दुर्व्यवहारबाट बच्न के गर्ने?
बालबालिकाहरूले आफ्नो शरीरलाई सकेसम्म कसैलाई पनि छुन नदिने।
यदि कसैले छुन खोजेमा आफूलाई मन नपरेको कुरा हुँदैन वा यस्तो नगर्नुहोस् भनी खुलेर भन्ने।
यदि कसैले जबरजस्ती गर्न खोजेमा सम्भव भएसम्म भाग्ने, जोडले चिच्याएर अरूको सहयोग माग्ने र आफू बस्ने उपाय अपनाउने। एकान्त ठाउँमा एक्लै हिँडडुल नगर्ने, नचिनेको मानिसलाई एक्लै भेट्न नजाने।
प्रतिकारको लागि तत्काल उपलब्ध कुनै पनि चिज जस्तै माटो, ढुङ्गा, लट्ठी, हातखुट्टाको प्रयोग गरी जबरजस्ती गर्न खोज्ने व्यक्तिको आँखा वा अन्य संवेदनशील अङ्गमा प्रहार गर्ने। यदि यौन दुर्व्यवहार भइसक्यो भने लुकाएर नराख्ने, एक्लै नबस्ने, अभिभावक वा विश्वासिलो व्यक्तिलाई भन्ने।
आत्मरक्षाका विभिन्न तालिमहरूमा समेत सहभागी हुने।
सहयोगका लागि स्थानीय प्रहरीलाई खबर गर्ने वा तत्काल प्रहरीको 100 नम्बरमा फोन गर्ने।
मलाई किन ल्याएको यहाँ?
तैँले मलाई झापड हानेर ठुलो गल्ती गरिस्।
तैँले जे गल्ती गरिस् नि त्यसको लागि झापड त अझ कम रहेछ। मैले तँलाई झापड हानेर होइन, नम्रता म्यामले भनेको कुरा नमानेर चाहिँ ठुलो गल्ती गरिस्।
असाँच्ची तेरो नम्रता म्याम, तेरो म्याम नआएको भए त्यसै दिन तेरो झापडको सबै चुक्ता गरिदिन्थे। तर आज ढिलै भए पनि चुक्ता गर्छु। यसरी पिटेको थिएन तैँले मलाई, दायाँले कि बायाँले रे?
आमा बाबाको इज्जत जाने डरले प्रहरीलाई खबर गर्न नमान्दा आज आफ्नो इज्जत गुमाउनु पर्यो। अब त प्रहरीलाई खबर गर्नै पर्छ।
महिलामाथि हुने अपराधहरू। जबरजस्ती करणी। कसैले कुनै महिलालाई निजको मन्जुरी बिना करणी गरेमा वा 18 वर्षभन्दा कम उमेरका बालिकालाई मन्जुरी लिएर करणी गरेमा जबरजस्ती करणी गरेको मानिनेछ। जबरजस्ती करणीको कसुरमा जन्मकैदसम्मको सजायको व्यवस्था मुलुकी अपराध संहिता ऐन 2074 गरिएको छ।
छोड्दे भनेको मलाई छोड्दे। बचाऊ, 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 बचाऊ।
जीवनमा मैले नसोचेको घटना भयो। त्यसलाई प्रतिकार गर्न सफल मात्र भइनँ कि दोषीलाई प्रहरीको जिम्मा समेत लगाएँ। दुखी छु, तर हिम्मत हारेकी छैन।
घरेलु हिंसा। घरेलु हिंसा परिवारका कुनै सदस्यबाट अन्य वा अर्को कुनै सदस्यमाथि गरिने हिंसा हो। घरेलु हिंसा भोगिरहेका मानिसले शारीरिक, मानसिक, यौनजन्य तथा आर्थिक यातनाहरू सहनु परेको हुन्छ। घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 अनुसार घरेलु हिंसा गर्नेलाई 6 महिना कैद वा 3000 देखि 25,000 सम्म जरिवाना वा दुवै सजाय हुन्छ। घरेलु हिंसा भए गरेको मितिले 90 दिनभित्र सो हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिद्वारा सो सम्बन्धी विवरण खुलाई नजिकको प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह वा सोझै अदालतमा समेत लिखित वा मौखिक उजुरी दिन सकिन्छ।
दाइजो प्रथा। आफ्नो परम्परादेखि चलिआएको सामान्य उपहार, भेटी, दक्षिणा र शरीरमा लगाएको एकसरो गहना बाहेक विवाह गर्ने दुलहा वा दुलेहीको तर्फबाट कुनै किसिमको चल वा अचल सम्पत्ति माग गरी वा शर्त राखी विवाह गर्ने वा गराउनेलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दाइजोको नाममा मानसिक वा शारीरिक यातना दिएमा वा अपमानजन्य व्यवहार गरेमा 5 वर्षसम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै सजाय हुनेछ। बहुविवाह। विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम राखेको अवस्थामा अर्को विवाह गर्नु वा पुरुष विवाहित हो भन्ने जानी जानी कुनै महिलाले उक्त पुरुषसँग विवाह गरेमा बहुविवाह गरेको मानिनेछ। मुलुकी अपराध संहिता ऐन 2074 बमोजिम बहुविवाह गरेमा स्वतः बदर हुने प्रावधान छ र यस्तो कसुर गरेमा वा गराएमा 5 वर्षसम्म कैद र 10 देखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ।
मानव बेचबिखन। मानव बेचबिखन भन्नाले कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने वा वेश्यागमन गर्ने कार्यलाई बुझिन्छ।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मानव बेचबिखन गर्नेलाई 20 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना हुन्छ।
अवैध गर्भपतन। अवैध रूपमा गर्भपतनका लागि स्वास्थ्यकर्मी वा अरू कसैले केही पदार्थ, औषधि आदि प्रयोग गरी अनायास गर्भपतन गराउने प्रयासलाई आपराधिक गर्भपतन अथवा अवैधानिक गर्भपतन भनिन्छ। यदि कसैले गर्भवती महिलालाई करकाप गरी वा धम्की दिई वा ललाई फकाई वा प्रलोभनमा पारी गर्भपतन गराएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। जबरजस्ती विवाह। श्रीमान अथवा श्रीमती मध्ये कुनै एकको मन्जुरी बिना गराइने विवाहलाई जबरजस्ती विवाह भनिन्छ। यदि यस्तो विवाह भएमा स्वत बदर हुन्छ र यस्तो विवाह गर्ने गराउनेलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुनेछ। साथै यसबाहेक पनि समाजमा महिला तथा बालबालिकामाथि हुने विभिन्न अपराधहरू विद्यमान छन्। महिलामाथि हुने एसिड आक्रमण, जबरजस्ती वेश्यावृत्तिमा लगाउने, मानव बेचबिखन, मानव अङ्ग प्रत्यारोपण, साथै बालबालिकामाथि हुने सबै घटनाहरूको रोकथाम तथा नियन्त्रणका लागि नेपाल प्रहरी अहोरात्र तल्लीन छ।
यदि तपाईहरू पनि यस्तो घटनाबाट पीडित हुनुभयो वा तपाईको वरिपरि त्यस्तो घटना भएमा तत्कालै नजिकैको प्रहरी कार्यालय वा निशुल्क सम्पर्क गर्न सकिने नम्बरहरू प्रहरीको 100मा वा ट्राफिक प्रहरीको 103 वा बालबालिका खोजतलास समन्वय केन्द्रको 104 साथै मानव बेचबिखन अनुसन्धान ब्युरोको 1177मा फोन गरी जानकारी गराउन सक्नुहुनेछ।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। तपाईँलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल ठेगाना gppo_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला र केही घटना तथा सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।